विश्वकर्मालाई निर्मम हत्या भइरहेछ हैन, त्यसको उसलाई न्याय दिलाउनको लागि हामीले आज रैली निकालेको छौँ प्रशासनको लागि। आज हाम्रो फर्स्ट टाइम हाम्रो यो बङ्गालमा यस्तो दुर्घटना भएको छ कि हामी आफै सबै हामी नारीहरू सबैजना अचम्म भइरहेछौँ हैन, हामी अचम्म भइरहेछौँ र हामी यो फर्स्ट टाइम भएको छ त फर्स्ट टाइममा हामीलाई न्याय चाहिन्छ न्यायाधीशहरूबाट हैन। किनकि यो आज बलात्कार गरेर पनि कस्तो निर्मम हत्या गरेको छ, त्यस्तो त्यो त हेर्दा पनि हामी सोच्दा पनि हामी सोच्नु नसक्ने खालको गरेको छ। त्यो जसले पनि यस्तो निर्मम हत्या गरेको छ, जो पनि अपराधी छ त्यो अपराधीलाई चाहिँ हामी चाहन्छौँ कि त्यसलाई एकदम फाँसीको सजाय होस्, त्यसलाई फाँसी हुनुपर्छ पुरा। हामी त चाहन्छौँ सारा आम पुरा यहाँ खुला, त्यसलाई यो बिच बाटोमा तिनीहरू सबैलाई फाँसी होस्।
गिन्नी विश्वकर्मा कर जे हमिन का रेलवे ट्रैक में उकर डेड बॉडी पाली, हमिन कर बहुत दुख कर बात है कि आज 7 दिन हो गलक हमिन कर कोनो आरोपी कर कोनो खबर नहीं मिलत है एखान तलुक। आज हमिन कर भी छुआ पुता है, हमिन कर भी छोड़ी छुआ मना है, घर से निकले डराइक लग गए, आज स्कूल कानियर जाब, आज ट्यूशन कानियर जाबे सोचक लग गए, कोनो छुआ के पूछबे मियाँ के ओले कहे ना मियाँ स्कूल जाबे कि नहीं जाबे, डर लगते आबा डर लगता आयो। आज छोड़ी छुआ कर ई अवस्था हो जाए, ई ठोकाले ई के मैं सरकार से पूछे चाहो ना, आज प्रशासन से पूछे चाहो ना, आज बेटी पढ़ाओ बेटी बचाओ आज हमिन कर सरकार एक आह्वान निकला है, लेकिन आज छुआ पुता आज छोड़ी छुआ के घर से निकले कर लेकिन काले सुनो होते काल असुविधा होते।
जुन चाहिँ हाम्रो गिन्नी विश्वकर्मा बहिनीको प्रति अत्याचार भएको छ त्यसको जस्टिस न्यायको लागि आज हामी यहाँ एउटा ठुलो र्याली गर्न गइरहेको छौँ। सायद यो र्याली देखेर प्रशासनले र सरकारले हाम्रो बहिनीलाई न्याय दिनेछ भन्ने म आशा र विश्वास राख्दछु।
आज लगायत 7 दिन भइसक्यो हाम्रो एउटा जुन गिन्नी विश्वकर्मा भन्ने बहिनीलाई एउटा दुर्भाग्य प्रकारले रेप गरियो र काटेर फ्याँक्यो। It's against the human kind and mankind. This kind of यो इन्सिडेन्ट यो ओदलाबारीमा till now we are existing in this earth यस्तो खाले भएको थिएन। र यो जुन चाहिँ दिल्लीतिर निर्भया काण्ड के के काण्डहरू भयो त्योभन्दा पनि ठुलो नै यो काण्ड हो। हामीलाई यहाँ जस्टिस चाहिन्छ र हामीहरू यो जग्गामा ओन सेफ फिल गर्दैछौँ र हाम्रो चेलीबेटीले ओन सेफ फिल गर्दैछ र फर्स्ट टाइम यो भेगमा चाहिँ यस्तो खाले काण्ड भएको र हामीलाई न्याय चाहिन्छ। र
We want justice.
it's been 7 days we have got no any ultimatum from the procession or government.
और राउर मन देखा था जोहार न्यूज। तो आज हमरे माने यहाँ आई ओदलाबाड़ी में, ओदलाबाड़ी का जे मोड़ में, तो आज हमें देखे सकत है कि आज जे गिन्नी विश्वकर्मा कर जे ओकर हत्या जे होई रहे, ओकर हत्या होई कर वजह से आज यहाँ पूरा ओदलाबाड़ी में पूरा ओकर न्याय कर, लेकिन आज राउर मन देखे सकल कि ओकर न्याय कर, लेकिन किस तरह से आज यहाँ उतर जाए रोड में आज रैली करा था माने आज गिन्नी विश्वकर्मा कर, लेकिन ओकर मन कहा था कि ओकर जल्द से जल्द एक न्याय मिलो उसके कहा था। तो हमारे संग एखन कुछ व्यक्ति मन उपस्थित है, एखन कुछ व्यक्ति मन उपस्थित है जे कि हमारा नीलकमल दा है, उठे विषय लेके बताई कि आज यहाँ पर का होता के दा यहाँ पर आज के हुँदैछ दा?
भाइ आज चाहिँ यहाँ एउटा विराट र्याली हुँदैछ जुन चाहिँ हाम्रो गिन्नी विश्वकर्मा बहिनी उसको लागि हामीलाई उसको निम्ति न्याय चाहिएको छ। त्यसै कारण आज हामीले यो र्याली गर्नु परेको हो। यो कार्यक्रममा आज गिन्नी विश्वकर्माको यहाँ जति पनि हुनुहुन्छ, जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरू गिन्नी विश्वकर्माको दिदी बहिनी आमा काका काकी बडा बडी सबैजना यहाँ आज प्रस्तुत हुनुहुन्छ। त्यही भएर आज हामीले यो र्याली गराइएको हो। We want justice for Ginni Vishwakarma. It is a really really a sad story. Brutal murder भएको छ। यो घटनाबारे सरकारले मनन गर्नुपर्ने हो, जुन चाहिँ आजसम्म हामीलाई लाग्छ एउटा उज्यालोपन आएको छैन यो घटनाबारेमा। र म यो माग गर्न चाहन्छु सरकारसँग चाँडोभन्दा चाँडो हत्याराले एउटा सजाय पाउनुपर्नेछ र सजाय एकदम कठोर हुनुपर्छ ताकि आउँदो दिनहरूमा फ्युचरमा यस्तो घटनाहरू फेरि नघटोस् भनेर भन्न चाहन्छु।
बहुत बहुत धन्यवाद है हमारा नीलकमल दा के जे कि बतालक कि आज गिन्नी विश्वकर्मा कर जे हत्या हो रहे ओकर लाई के माने एकदम रैली करत है, आज ओकर न्याय ही मांगत है, एकदम न्याय ही लाई के कहा था। तो राउर मने देखत रहा मैं भी और यहाँ का कुछ लेडीज मन है मन से बात करब तो राउर मन विस्तार रूप से देखा जोहार न्यूज।
आज हामी रैली यो निकालेको कारण चाहिँ के हो भने अस्ति गिन्नी विश्वकर्मालाई निर्मम हत्या भइरहेछ होइन, त्यसको उसलाई न्याय दिलाउनुको लागि हामीले आज रैली निकालेको छौँ प्रशासनको लागि, प्रशासनलाई देखाउनलाई होइन। आज हाम्रो फर्स्ट टाइम हाम्रो यो बङ्गालमा यस्तो दुर्घटना भएको छ कि हामी आफै सबै हामी नारीहरू सबैजना अचम्म भइरहेछौँ होइन। किनकि हामीले बाहिरतिर सुनेको थियौँ, बिहारतिर, पटनातिर, कता कता दिल्लीतिर कस्तो यस्तो बलात्कारहरू भएर मान्छेलाई, केटीहरूलाई यसरी मार्यो भनेर हामीले सुनिरहेको थियौँ। तर आज पहिलीबार हामीले यस्तो हाम्रो बङ्गालमा हामीले सुन्दैछौँ त हामी अचम्म भइरहेछौँ। र हामी यो फर्स्ट टाइम भएको छ त फर्स्ट टाइममा हामीलाई न्याय चाहिन्छ न्यायाधीशहरूबाट होइन। किनकि यो आज बलात्कार गरेर पनि कस्तो निर्मम हत्या गरेको छ, त्यस्तो त्यो त हेर्दा पनि हामी सोच्दा पनि हामी सोच्नु नसक्ने खालको गरेको छ। त्यो जसले पनि यस्तो निर्मम हत्या गरेको छ, जो पनि अपराधी छ त्यो अपराधीलाई चाहिँ हामी चाहन्छौँ कि त्यसलाई एकदम फाँसीको सजाय होस्, त्यसलाई फाँसी हुनुपर्छ पुरा।
फाँसीको सजाय होस्, फाँसीको सजाय होस्, एकदम फाँसी।
हामी त चाहन्छौँ सारा आम पुरा यहाँ खुला, त्यसलाई यो बिच बाटोमै तिनीहरू सबैलाई फाँसी होस् कि फर्स्टमै जो गल्ती यिनीहरूले गरेको छ दोबारा कसैले पनि यो गल्ती गर्ने आँट नगरोस् भन्ने हामी यो प्रशासनलाई, हामी सबै पुलिस प्रशासनहरू सबैसित हामी यो रिक्वेस्ट गर्छौँ, तपाईँले यो जो पनि अपराधीलाई समात्नुहुन्छ, हामीलाई विश्वास छ कि तपाईँ समात्नुहुन्छ, ढिलो भए पनि तर समातेर हामीलाई तपाईँले न्याय दिनुहुन्छ त न्याय दिनुहोस् त, यस्तो दिनुहोस् कि दोबारा यस्तो नहोस्, घटना नहोस्, कसै छोरी चेलीमाथि यस्तो अन्याय नहोस्।
जानकारी दिन चाहन्छु। माग गर्छु। घटना कसरी गर्नु नहोस्, अन्याय नहोस्,
हेर्नुहोस्, आज हामीले हाम्रो बङ्गालमा यो पहिली बार घटना भएको हो, यस्तो खालको घटना कहिले पनि भएको थिएन हाम्रो बङ्गालमा। हामीले दिल्लीतिर, बम्बईतिर कता कता सुन्यौँ तर अपाई भन्दै हेर्थ्यौँ, तर आज हाम्रो खुद आफ्नो परिवारमा यस्तो घटना हुँदाखेरि हामी अचम्म भइरहेछौँ। र तपाईँहरूले जो पनि अपराधी छ सबै जतिजना यहाँ हाम्रो हेर्नुहोस्, आज त्यसलाई मात्रै पऱ्यो भनेर सबै कोही पनि चकमन्न चुप्पो लाएर बस्नु नहोस्। हामी सबै नारीहरू सबै एक भएर, नारी पनि अब तपाईँहरूको दाजु बहिनी जो पनि दाजुहरू छ उनीहरूको पनि त भाइ बहिनीहरू छ होइन। आज नारीहरूलाई पुरा फ्रिडम छोडिदिएको छ। हामी 11-12 बजी राति पनि जहीँ पनि हिँड्दै थियौँ, तर आज यो गिन्नीसित जो पनि घटना भएको छ त्यसले गर्दा हामी पनि अहिले अचम्मै आफ्नो आफ्नो असुरक्षित सम्झिरहेछौँ होइन। हाम्रो बङ्गालमा पनि यस्तो हुनु थाल्यो र सबैसित रिक्वेस्ट छ कि हाम्रो यो जो बङ्गालमा यत्रो यो घटना भएको छ, यस्तो घिनलाग्दो घटना, र यो यसको लागि सबैजनाले आवाज उठाउनुहोस्। आज हामी नारी मात्रै होइन, सबै पुरुषहरूले पनि यो आवाज उठाउनुहोस्, किनकि यो पुरुषहरूमाथि पनि अहिले कलङ्क लागिरहेछ र सबैजना एक भएर हामी नारी पुरुष सब एक भएर यो अपराधीलाई चाहिँ फाँसी नै दिनुपर्छ भन्ने सबैले आवाज उठाउनुहोस् र हामी सबैजना मिलेर सबै एक हो भनेर हामीले यही नारा उठाउँ कि अपराधीलाई सजा होस्, यो फाँसी देऊ, फाँसी देऊ भनेर।
सबैको माग छ।
आज गिन्नी विश्वकर्मा कर जे हमिन के रेलवे ट्रैक में उकर डेड बॉडी पाली, हमिन कर बहुत दुख कर बात है कि आज 7 दिन हो गलक, हमिन कर कोनो आरोपी कर कोनो खबर नहीं मिलत है एखान तलुक, एक जन के खाली रिमांड में लेवल है। तो हमें बहुत ही दुख कर बात है कि जे हमिन कर आज हमिन माने हमिन अपने आप के मन भीतर कांदे के लगी जे हमिन कर एक बहिन इतना लाचार अवस्था में आज नाखे, हमिन के बहुत दुख लागेला। और लेकिन आज हमिन जितना भी हमिन के जाति वाति कर कोनो ना खे यहाँ आज एक गिन्नी बहिनी कर आज गिन्नी विश्वकर्मा कर लगिन आज हमिन यहाँ आज ये रैली निकला ही बहुत शांतिपूर्वक से रैली हो जाओ कह के आज सारा हमिन के पत्थर जोड़ा पूरा बाहर से भी हमिन कर साथ देख लगिन आलाई, बहुत बहुत धन्यवाद। पहाड़ से भी सेकर लगिन बहुत बहुत धन्यवाद। और गिन्नी बहिनी के न्याय मिलक। आज गिन्नी विश्वकर्मा कर परिवार का जे दुख बीतत है उकर संगे संगे हमार भी बहुत दुख बीतत है, जे लाचार अवस्था में जे लाश के हमिन पाली हमिन देखे के नियर नहीं रहे। आज इस चीज़ के हमिन कर बहुत दुख है। आज हमिन कर भी छुआ पुता है, हमिन कर भी छोड़ी छुआ मना है, घर से निकले डराइट लग गए, स्कूल कानियर जाब, आज ट्यूशन कानियर जाबे सोचे लग गए, कोनो छुआ के पूछबे मियाँ के बोले कहे ना मियाँ स्कूल जाबे कि नहीं जाबे, डर लगते आबा डर लगता आयो। आज छोड़ी छुआ कर ई अवस्था हो जाए ई ठो काले ई के मैं सरकार से पूछे चाहो ना, आज प्रशासन से पूछे चाहो ना, आज बेटी पढ़ाओ बेटी बचाओ आज हमिन कर सरकार एक आह्वान निकला है, लेकिन आज छुआ पुता आज छोड़ी छुआ के घर से निकले कर लेकिन काले से न होते, काल असुविधा होते। आज घर से निकले के 10 बार सोचे लगे छोड़ी छुआ। आज एक छोड़ी छुआ कोनो जन जाबे काल से पूछल से काहे ना बाबा मैं नहीं जाबो, कैसन करके होई ठो। आज बेटी पढ़ाओ बेटी बचाओ आज सरकार ठो এটা आह्वान करे, लेकिन हमिन कर छोड़ी छुआ घर से निकले का लेकिन अवस्था ऐसा नहीं जाए जे घर से निकल से छुआ के डर है छोड़ी छुआ के, तो ऐसा काले मैं आशिक प्रजा मानाबाड़ी टी गार्डन कर पंचायत मेंबर हमिन कर जलपाई मानाबाड़ी जीपी।
आज हाम्रो मानाबाडीको गिन्नी बहिनीको जुन हत्याकाण्ड भएको छ त्यसको लागि चाहिँ हामीले एउटा रैली राखेको थियौँ यहाँनिर। यहाँ हाम्रो यो क्षेत्र मात्र होइन, बहुत टाढो टाढोबाट पनि यहाँ रैलीको निम्ति आएको छ सहयोग गर्नको निम्ति। किनभने चाहिँ यो रैली किन गरेको भन्दा अहिले पुरै चर्चित तपाईँहरूले सुन्नुभएको होला फेसबुकतिर है कि हाम्रो गिन्नी विश्वकर्मा भन्ने जो मानाबारी निवासी थियो बहिनीको एकदम नराम्रो प्रकारले हत्या प्लस अब हामी सुन्दैछौँ बलात्कार पनि भनेर है। तर हामी यसको निम्ति चाहिँ हामी पुलिसहरूलाई यो अपिल गर्न चाहन्छौँ, हाम्रो प्रशासनलाई प्लस हाम्रो जति पनि हाम्रो सरकारहरू छ हामी सबैलाई यो अपिल गर्न चाहन्छौँ कि आज हामी चेली बेटी चाहिँ हामी यहाँ के छौँ, हामी सुरक्षित छैन रहेछौँ भनेर हामी आफूलाई आफूलाई महसुस गर्न चाहन्छौँ। हामीलाई अहिले घरबाट बाहिर निस्किन पनि हामीलाई एउटा डर भइरहेको छ है, किनभने हेर्नुहोस् हाम्रो नानीहरूको लागि, किनभने हेर्नुहोस् अहिलेसम्म यो कुरोहरू हामी क्राइम पेट्रोलमा हेर्ने गर्थ्यौँ, न्युजमा सुन्ने गर्थ्यौँ कि दिल्ली बम्बईमा यस्तो घटना घट्यो अरे भने हामीलाई त्यहाँ सुन्दाखेरि हामीलाई डर लाग्थ्यो। तर आज हाम्रै प्राङ्गणमा यो घटना भएको कारणले गर्दा चाहिँ हामी सरकारसँग चाहिँ एकदम नम्र निवेदन गर्छौँ अनि हामी अपिल गर्न चाहन्छौँ कि हामी जति पनि छौँ आज यहाँ, हामी यहाँ खालि नेपाली मात्र होइन, आदिवासी नेपाली हामी सबैजना यहाँनिर बङ्गाली बिहारी हामी सबै यो अपिल गर्न चाहन्छौँ कि हाम्रो गिन्नी बहिनीलाई चाँडोभन्दा चाँडो न्याय पाउन सकेको होस् अनि जति पनि एक्युजहरू छ they should get punish right now. हामी यो भन्न चाहन्छौँ सरकारलाई अनि पुलिस प्रशासनलाई कि हाम्रो बहिनीले चाँडोभन्दा चाँडो न्याय पाउन सकेको होस्। Thank you.
तपाईँको नाम चाहिँ?
Dipa Lama Pradhan.
हेर्नुहोस्, आज लगाइ 7 दिन भइसक्यो हाम्रो एउटा जुन गिन्नी विश्वकर्मा भन्ने बहिनीलाई एउटा दुर्भाग्य प्रकारले रेप गरियो र काटेर फ्याँक्यो। It's against the human kind and mankind. This kind of अब यो इन्सिडेन्ट यो ओत्लाबारीमा till now we are existing in this earth यस्तो खाले भएको थिएन। र यो जुन चाहिँ दिल्लीतिर निर्भया काण्ड के के काण्डहरू भयो त्योभन्दा पनि ठुलो नै यो काण्ड हो। हामीलाई यहाँ जस्टिस चाहिन्छ र हामीहरू यो जग्गामा ओन सेफ फिल गर्दैछौँ र हाम्रो चेलीबेटीले ओन सेफ फिल गर्दैछ र फर्स्ट टाइम यो भेगमा चाहिँ यस्तो खाले काण्ड भएको र हामीलाई न्याय चाहिन्छ। र
We want justice.
it's been the 7 days we have got no any ultimatum from the procession or government. मेरो नाम बसन्त साइली हो, म पत्थरझोडाको हो र मलाई भैया भनेर चिनिन्छ।